मेरो नाम अनिल राज आचार्य, म क्वानपुरबाट। आजभन्दा 3 वर्ष अगाडि मैले मेरो हजुरबुवाको करिब 45 वर्ष पुरानो डायरी फेला पारेको थिएँ। मेरो हजुरबुवा चाहिँ एउटा नामी ज्योतिषी हुनुहुन्थ्यो। मेरो हजुरबुवाले भारतको काशीमा गएर ज्योतिष विद्याको शिक्षा लिनुभएको थियो। मेरो हजुरबुवा एउटा नामी ज्योतिषी त हुनुहुन्थ्यो नै, तर उहाँको रुचि भने तन्त्र मन्त्र ध्यान साधना र अलौकिक शक्तिहरूमा पनि केन्द्रित हुने गर्थ्यो। तर आजभन्दा 13 वर्ष अगाडि 93 वर्षको उमेरमा मेरो हजुरबुवाले यो संसारबाट बिदा लिनुभयो। मेरो हजुरबुवाको सम्झनामा मलाई पनि उहाँको त्यो 45 वर्ष पुरानो डायरी खोलेर पढ्न मन लागेर आयो। मैले त्यो पुरानो डायरीको धुलोहरू टकटकाउँदै पहिलो पाना पल्टाउन थालेँ। म ऋषिराज आचार्य, मेरो जीवनको सम्पूर्ण भोगाईहरूलाई म यो सानो डायरीमा समेट्न त कहाँ सक्छु र, तर पनि मेरो जिन्दगीमा घटेको केही अद्भुत अनि अलौकिक घटनाहरू लेख्न जाँदैछु। जब मैले भारतको काशी सहरबाट ज्योतिष विद्या हासिल गरेपछि मैले त्यही काशी सहरमा आफ्नो ज्योतिष विद्याको काम गर्न सुरु गरेको थिएँ। म काशीमा हुँदाखेरि गजानन चौबे नाम गरेको मेरो एउटा मित्र थियो। मेरो मित्र गजानन चौबे पनि तन्त्र मन्त्र अनि अलौकिक शक्तिहरूप्रति धेरै नै जिज्ञासु व्यक्ति थियो। त्यसैले हामी दुईजना अघोरी तान्त्रिकहरूको खोजीमा कहिले कहाँ कहिले कहाँ जाने गर्थ्यौँ। तर एक दिन कुरै कुरामा मेरो मित्र गजानन चौबेले मलाई एकजना शक्तिशाली अघोरी तान्त्रिका औरतको बारेमा बतायो। मैले पनि त्यो अघोरी तान्त्रिका औरतको बारेमा पुरा जानकारी मागेपछि मेरो मित्र गजानन चौबेले त्यो महा अघोरी तान्त्रिका औरतको बारेमा मलाई विस्तारमा बताउन थाल्यो। हेर ऋषिराज, त्यो औरत तान्त्रिका भनेको धेरै शक्तिशाली अघोरी औरत हो। उसको नाम चन्द्रिका सिद्धेश्वरी हो। उसको उमेर पनि कति भयो यहाँ कसैलाई पनि थाहा छैन। उसले कठिन साधना गरेर डाकिनी विद्या प्राप्त गरेको हुनाले उसले आफ्नो रूप रङदेखि लिएर आफ्नो उमेर पनि पलभरमै बदल्न सक्छ। उसको निम्ति यो संसारमा कुनै पनि काम कुरा असम्भव छैन। तर पनि उसलाई यो दुनियाँको सांसारिक माया मोह भन्दा पनि अघोरी जिन्दगी जिउन सरलता लाग्ने गर्छ, जहाँ माया मोह लोभ लालच केही पनि हुने गर्दैन। यहाँ काशीको पुरानो अघोरी साधुहरूको कथन अनुसार उसको जन्म आजभन्दा सयौं वर्ष अगाडि बङ्गालमा भएको थियो भन्छ। उसको मातापिताको कुनै पनि सन्तान नभएपछि उसको मातापिताले एक दिन एकजना तान्त्रिकद्वारा शैतानी पूजा गरेर सन्तान मागेपछि चन्द्रिकाको जन्म भएको थियो। तर जब चन्द्रिका 16 वर्षको भएपछि अचानक एक दिन उसको मातापिताको एकै रातमा अनौठो तरिकाले एकैसाथ मृत्यु हुन पुग्छ। आफ्नो मातापिताको मृत्युपछि चन्द्रिकालाई आफ्नो आफन्तहरूले पनि वास्ता गरेन। त्यसैले चन्द्रिका आफ्नो सानो झुपडीमा एक्लै बसेर आफ्नो दुःखको जिन्दगी बिताइरहेको हुन्छ। तर उसको मातापिताको मृत्यु भएको केही महिनापछि चन्द्रिकालाई अर्को विपत्ति र पीडाले गाँच्न थाल्यो, किनकि चन्द्रिकाको मातापिताले जुन शैतानको पूजा गरेर चन्द्रिकालाई प्राप्त गरेको थियो, त्यही शैतानले हरेक रात चन्द्रिकासँग सुहाग रात मनाउने गर्थ्यो। जब रात सुनसान भएर जान्थ्यो तब त्यो शैतान चन्द्रिकाको झुपडीमा आएर आफ्नो शैतानी तागतद्वारा चन्द्रिकालाई अचेत बनाएर त्यो शैतानले हरेक रात चन्द्रिकामाथि शोषण गर्ने गर्थ्यो।
जब चन्द्रिका बिहान बिउजिन्थ्यो तब उसले आफ्नो शरीरलाई छतविछत हालतमा पाउने गर्थ्यो। चन्द्रिकाले आफ्नो आफन्तहरूसँग हार गुहार गरे तापनि चन्द्रिकालाई कसैले पनि साथ र सहारा भने दिएन। वर्षौं वर्षसम्म चन्द्रिकाले त्यो शैतानको ज्याजती सहेर बाँचिरहनु परेको थियो। तर जब चन्द्रिकाको 20 वर्षको उमेर भएपछि चन्द्रिका बङ्गालबाट भागेर काशीमा आएको हुन्छ। काशी आएको भोलिपल्ट नै उसले काशीको लाली घाटमा पर्ने पतालेश्वर गल्लीमा गएर चन्द्रिकाले त्यो महाअघोरी कालिकानन्द अवधूतलाई भेटेपछि त्यो शैतानले वर्षौं वर्षदेखि आफूमाथि गरेको ज्याजतीको बारेमा बताउँछ। चन्द्रिकाको दुःखले भरिएको, पीडाले भरिएको कुरा सुनेर महाअघोरीलाई पनि दया लागेर आउँछ। त्यसपछि त्यही राति गङ्गा नदीको किनारमा अवस्थित मणिकर्णिका शमशान घाटमा तान्त्रिक पूजा गरेर महाअघोरी कालिकानन्द अवधूतले चन्द्रिकालाई सदा सदाको निम्ति त्यो शैतानबाट छुटकारा दिलाइदिन्छ। त्यसपछि चन्द्रिका पनि त्यही महाअघोरीलाई आफ्नो गुरु मानेर त्यही गङ्गा किनारको शमशान घाटमा अघोर साधना गर्न थाल्छ। चन्द्रिकाले धेरै कठिनाइहरू झेलेर अघोर साधना गरेपछि एक दिन महाअघोरी कालिकानन्द अवधूतले पनि उसलाई आफ्नो चेला स्वीकार गर्छ। त्यसपछि चन्द्रिकाले झनै कठोर साधनाहरू गरेपछि धेरै वर्षपछि उसले आफ्नो कठिन साधनाद्वारा शमशान डाकिनी विद्या पुरा गरेपछि चन्द्रिका अब भने चन्द्रिका सिद्धेश्वरी नामले चिनिन थाल्छ। चन्द्रिकाले अब भने धेरै भयानक अघोर विद्या हासिल गरिसकेको हुन्छ। तर केही वर्षपछि चन्द्रिकाको आफ्नो अघोरी गुरु कालिकानन्द अवधूतको पनि मृत्यु हुन पुग्छ। चन्द्रिकाले अनेकौं साधनाहरू पुरा गरेर चिर यौवनाको पनि आशीर्वाद पाइसकेको हुनाले गर्दा चन्द्रिका आफ्नो इच्छा अनुसार जति बेला अनि जहाँ पनि आफ्नो रङ रूप वेशभूषा अनि आफ्नो उमेर पनि बदल्न सक्छ। आजसम्म पनि चन्द्रिका सिद्धेश्वरी यही काशीको गङ्गा किनारमा कहीँ कतै घुमफिर गर्ने गर्छ, तर जसलाई पायो त्यसलाई उसको दर्शन भने मिल्न सक्दैन। मेरो मित्र गजाननले मलाई यसरी सारा कहानी सुनाएपछि मलाई त्यो दिव्य नारी चन्द्रिका सिद्धेश्वरीको दर्शन पाउने तीव्र इच्छा मेरो मनभित्र लागेर आउन थाल्यो। त्यसपछि त दिनरात हर पल मलाई त्यही महातपस्वी चन्द्रिका सिद्धेश्वरीको याद आउन थाल्यो। कहाँ र कसरी उसको दर्शन पाउन सकिन्छ भनेर मेरो मन जतिखेर पनि व्याकुल हुने गर्थ्यो। एक दिन मेरो घरबाट मलाई चिठी आएको थियो। चिठी खोलेर हेर्दा चिठी धेरै लामो हुनुको साथै चिठीमा मातापिताले मेरो विवाह चाँडै गरिदिने कुरा पनि खुलासा गर्नुभएको थियो। त्यो चिठी पाएपछिदेखि त मेरो मन सधैँ अशान्त र व्याकुल भइरहन्थ्यो। हरपल हर क्षण मेरो मनमा त्यही सिद्ध नारी चन्द्रिका सिद्धेश्वरीको दर्शन पाउने इच्छामा तडपिरहेको हुन्थ्यो। तर एक दिन शनिबारको दिन थियो। म र मेरो मित्र गजानन काशीको प्रख्यात शमशान घाट मणिकर्णिका घाटमा दिउँसो 12 बजेतिर गएको थियौँ। गङ्गा नदीको किनारमा भएको त्यो मणिकर्णिका घाटमा अनगिन्ती लासहरू चित्तामाथि जलिरहेको थियो। कुनै लासहरू आगोभित्र लगभग विलीन भइसकेको अवस्थामा थियो भने कुनै लासहरू भर्खर मात्र आगोसँग आत्मसमर्पण गर्दै थियो। त्यही जलिरहेको लासहरूको वरपर एकजना औरत हातमा माटोको सानो भाँडा लिएर घुमिरहेको मैले देख्दै थिएँ, जुन औरतले धुलो मैलो भएको साडी अनि ब्लाउज मात्र लगाएको थियो।
अनि उसको अनुहारमा खरानीको भस्म घसेको थियो। त्यही खरानीको भस्म घसेको बाटुलो निधारमा सिन्दुरको गोलो टीका डुब्न लागेको घाम जस्तो झल्किरहेको देखिन्थ्यो। तर त्यो मैलो धैलो कपडा लगाएको औरतको अनुहारमा भने एक किसिमको अलग्गै चमक प्रतीत हुँदै थियो। त्यो औरतलाई देखेर मलाई त त्यो पल यस्तो लाग्थ्यो कि मानौ कि मेरो आँखाहरूले कुनै अद्भुत अनि अलौकिक दृश्यहरूलाई निहालिरहेको छ जस्तो। त्यो अद्भुत औरतले पनि मलाई बार बार निहालिरहेको थियो। हेर्दा हेर्दै त्यो औरत एउटा खुसीको मुस्कान छर्दै मतिर नै आएपछि कुछ दे दो नेपाली बाबु भनेर उसले हातमा भएको माटोको सानो भाँडा मतिर लम्काएपछि मैले पनि केही नसोची खल्तीबाट 1 रुपैयाँ पैसा निकालेर उसलाई त्यो भाँडोमा लगाइदिए। त्यसपछि त्यो औरत पनि खुसीको मुस्कान मुस्कुराउँदै त्यहाँबाट गयो। तर त्यो औरतले मलाई बार बार हेरि नै रहेको मलाई अनुभव हुँदै थियो। त्यसपछि मैले मेरो मित्र गजाननलाई भने, अरे यार चलो नास्ता करेंगे। हामी दुईजना केही परको एउटा सानो होटेलमा बसेर नास्ता गर्न थाल्यौँ। तर केही बेरमा त्यो रहस्यमय औरत हामी भएको ठाउँमा आएर मुझे भी कुछ खाना खिला दो नेपाली बाबु भन्न थाल्यो। तर त्यति नै खेर मेरो मित्र गजाननले भने टेबल मुनिबाट उसको खुट्टा मेरो खुट्टामा ठोक्काउँदै केही पनि नदेऊ भनेर मलाई इसारा गर्दै थियो। तर किन हो त्यो औरतप्रति मेरो मन मस्तिष्क सबै एकोहोरो भइसकेको थियो। त्यसैले मैले पनि क्या खाना है आपको भनेर प्रश्न गर्दा त्यो औरतले माछा भात खान्छु भनेपछि मैले पनि उसको निम्ति माछा र भात अर्डर गरिदिए। तर मेरो साथी गजाननले भने मलाई आँखा तरेर हेरिरहेको थियो। केही बेरमा उसको अगाडि होटेलवालाले माछा भात ल्याएर राखिदियो। त्यो रहस्यमय औरतले पनि खुसी हुँदै माछा भात खानु थाल्यो। तर त्यसपछि पो मेरो साथमा त्यो सबै खानेकुराको बिल तिर्ने पैसा छैन भनेर झसङ्ग याद आयो। तर पनि बिल तिर्न पुगेन भने मेरो मित्र गजाननसँग सापटी लिन्छु भनेर मैले सोच्न थालेँ। छिटो छिटो माछा भात खाइसकेपछि त्यो औरत मलाई हेर्दै मुस्कुराउँदै त्यहाँबाट उठेर गयो। तर मलाई भने बिल कति आउने हो भनेर चिन्ता हुँदै थियो। केही बेरमा सानो कागजको टुक्रामा बिल पनि आयो। मैले बिल आफ्नो हातमा लिएर हेर्दा दुईवटा नास्ताको 40 अनि एउटा माछा भातको 40 गरेर जम्मा 80 रुपैयाँको बिल देखेर मलाई खटपटी हुन थाल्यो, किनकि मलाई थाहा थियो मेरो खल्तीमा त्यति बेला जम्मा जम्मी 50 रुपैयाँ मात्र छ भनेर। मैले असहज महसुस गर्दै आफ्नो खल्तीमा हात लगाएर पैसा निकाल्दा मेरो खल्तीबाट 80 रुपैयाँ पैसा निस्किएपछि म हैरान हुँदै त्यो पैसालाई एकोहोरो हेरेको हेरै भएछु। मेरो मित्र गजाननले क्या हुआ भाइ भनेपछि पो झसङ्ग हुन पुगे। त्यसपछि मैले मेरो मित्रलाई अरे यार कुछ भी नहीं भनेर मैले होटेलको बिल तिरेर मेरो मित्र गजाननलाई केही पर लगेर अत्तालिँदै भन्न थाले, अरे यार मेरो साथमा 50 रुपैयाँ मात्र थियो, मलाई राम्ररी याद छ, त्योभन्दा धेरै पैसा मसँग थिएन। तर जब बिल तिर्ने बेलामा मैले खल्तीबाट पैसा निकाल्दा मेरो साथमा पुरा 80 रुपैयाँ थियो। म त सोचेको थिएँ पैसा तिर्न पुगेन भने तिमीसँग सापटी लिनु पर्यो भनेर। मेरो मित्र गजाननले मेरो कुरा सुनेर अरे यार यस्तो चमत्कार त कोही उच्च कोटिको साधु सन्त तान्त्रिकले मात्र गर्न सक्छ, सायद त्यो औरत कतै महाअघोरी चन्द्रिका सिद्धेश्वरी त थिएन भन्दै छक्क पर्न थाल्यो। त्यसपछि मेरो मित्र गजानन र म दुवैजना मिलेर केही बेर अगाडि माछा भात खाएर हामीबाट ओझेल भएको त्यो रहस्यमय औरतलाई काशीको गल्ली गल्लीहरूमा खोज तलास गर्न थाल्यौँ। हामीले साँझ परुन्जेल त्यो औरतलाई काशीको हर गल्ली अनि गङ्गा नदीको किनारतिर सबैतिर खोज तलास गर्यौँ, तर त्यो औरत कहीँ कतै पनि फेला नपरेपछि अन्त्यमा हामी निराश भएर त्यहाँबाट आफ्नो आफ्नो घरतर्फ बाटो लाग्यौँ। म आफ्नो रुममा पुगेर कपडा बदल्दै गरेको बेला मेरो कमिजको खल्तीमा अझै पनि केही छ जस्तो लागेपछि मैले खल्तीमा हेर्दा मलाई अर्को एउटा आश्चर्यको सामना गर्नु पर्यो, किनकि मेरो खल्तीमा त्यो 80 रुपैयाँ पैसा जस्ताको तस्तै थियो। तर अचम्मको कुरा, त्यही रात मेरो सपनामा त्यही औरत आएर मलाई मुस्कुराउँदै भन्न थाल्यो, ऋषिराज, तँलाई मेरो दर्शन पाउने धेरै इच्छा थियो होइन? तैँले आफूसँग पर्याप्त पैसा नहुँदा पनि मलाई माछा भात किनेर खानु दिइस्, मलाई धेरै खुसी लाग्यो। म त्यही चन्द्रिका सिद्धेश्वरी हुँ जसको दर्शन पाउनको निम्ति त पागल जस्तो भएको थिइस्। त्यति भनेर त्यो दिव्य नारी मेरो सपनाबाट अन्तर्ध्यान भयो। त्यो सपना देखेपछि मलाई धेरैभन्दा धेरै खुसी लागेर आएको थियो। मेरो जीवनको सबैभन्दा ठुलो इच्छा पुरा भएको महसुस मैले गरेको थिएँ। भोलिपल्ट मेरो मित्र गजाननलाई भेटेर सारा कुरा बताएपछि तिमी त धेरै भाग्यमानी रहेछौ भनेर मेरो साथीले पनि मलाई बधाई दियो। त्यसपछि 3 महिनासम्म हामी दुईजना मिलेर हरेक दिन त्यो काशीको गल्ली र शमशान घाटहरूमा गएर त्यो रहस्यमय औरतलाई खोज तलास गर्ने गर्थ्यौँ। तर त्यो दिव्य नारीलाई त्यो दिन बाहेक कहिले पनि हामीले फेरि पनि भेट्न सकेनौँ। त्यो महाअघोरी चन्द्रिका सिद्धेश्वरी माताको दर्शन पाएको 6 महिनापछि मेरो घर फर्किने दिन पनि आइसकेको थियो। तर मेरो मन अझै पनि उदास र निराश थियो, किनकि त्यो दिव्य नारीको फेरि पनि एकपटक दर्शन पाउने इच्छा मेरो मनभित्र थियो। अब भने मेरो काशीको बसाई एक दिन मात्र बाँकी थियो। मैले आफ्नो सारा माल सामानहरू तयारी अवस्थामा राखेको थिएँ। भोलिपल्ट बिहानको मेरो यात्रा थियो, त्यसैले बेलुकी पख म आफ्नो बाथरुममा दारी जुङ्गा मिलाउँदै थिएँ। जब म आफ्नो दारी जुङ्गा मिलाइसकेर रुमभित्र पसेर डुब्न लागेको घामको किरणहरूलाई हेर्दै केही कुरा सोचिरहेको थिएँ, तर अचानक मेरो रुमको ढोकाबाट ऋषिराज भनेर बोलाएको आवाजले म झस्किएँ। मैले पछाडि फर्किएर कौतूहलताले भरिएको नजर ढोकातर्फ लगाएको मात्र थिएँ। मेरो ढोकामा अप्सरा भन्दा पनि सुन्दर युवती मन्द मुस्कानको कोसेली बोकेर मेरो ढोकामा उभिरहेको देखेर मेरो आँखाहरूले परेली झिम्काउन पनि बिर्सिसकेको रहेछ। म शब्दविहीन भएर एकहोरो हेरेको हेरै भएछु। उसको अनुहारमा पूर्णिमाको जुनलाई पनि बिर्साउने चमक थियो। उसको त्यो मृगनयन मोहिनी आँखाहरूमा जादुको तरङ्ग झल्किरहेको थियो। उसको त्यो ओठहरू गुलाबको पंखुडी भन्दा पनि कोमल र नाजुक देखिन्थ्यो। उसको त्यो कालो अनि लामो कपालहरू पहाडको चुचुराबाट झरेको झरना भन्दा पनि मनोमोहक देखिन्थ्यो। उसको आगमनले गर्दा मेरो रुमभित्र त्यो बेला पारिजातको फुलको बासना भन्दा पनि मिठो सुवासले भरिएको थियो। तर अचानक त्यो सुन्दरीले, तुम कल जा रहे हो न, इसीलिए बिना पूछे ही तुमसे मिलने के लिए मैं यहाँ आया हूँ भनेपछि मैले मेरो टोलाइरहेको आँखाहरूलाई सम्हाल्दै भन्न थाले, हाँ जी हाँ, कल जा रहा हूँ न, लेकिन आप कौन हो और यहाँ कैसे आना हुआ? मेरो कुरा सुनेर त्यो युवतीले मुस्कुराउँदै भनिन्, अरे ऋषिराज, तुम भी न बहुत भोला हो। क्या मेरा आवाज से तुम मुझे नहीं पहिचान पाया? त्यति भनेर उसले आफ्नो पाइलाहरू पाउजूको छमछमी आवाज निकाल्दै अगाडि बढाउन थाल्यो। त्यसपछि पो मलाई याद आयो, यो आवाज त उसैको हो जसको दर्शन म फेरि पनि पाउन चाहन्थे। त्यसपछि मैले हात जोडेर माता चन्द्रिका आप यहाँ भनेर माताको पाउ स्पर्श गर्न खोजे। मेरो शिरमा हात राख्दै माताले जाऊ आफ्नो घरमा गएर आफ्नो जिन्दगी राम्ररी जिउनु भनेपछि मैले भने, माता तपाईँ कसरी यहाँ माथि आइपुग्नुभयो? तल गेटमा पाले बसेको छ। माताले मन्द मुस्कान मुस्कुराउँदै मलाई भनिन्, मलाई कसैले पनि रोक्न सक्दैन। मलाई जहाँ जान मन लाग्यो म त्यहाँ आफ्नो इच्छाले जान्छु। त्यसपछि मैले माता के खाउँ, चिया कफी नास्ता भनेर सोधेपछि माताले मतिर हेर्दै मन्द मुस्कान छर्दै भन्नुभयो, म केही पनि खानु आएको होइन ऋषिराज, तिमीलाई भेट्न मात्र आएको हुँ। त्यसपछि मैले भावुक हुँदै भने, माता अब त म गइहाल्छु, तपाईँको दर्शन पनि यो अन्तिम दर्शन होला। माताले हाँस्दै भनिन्, क्या पता ऋषिराज, सायद हो भी सकता। त्यसपछि मैले मातालाई पानी मात्र पिएर जानु भनेर म पानी लिन भनी किचनमा गएर फर्किँदाखेरि माता चन्द्रिका मेरो रुमबाट गइसक्नु भएको रहेछ। त्यो पल म खुसी पनि थिएँ अनि दुखी पनि। म टोलाएर आफ्नो बिस्तारामा उत्तानो परेर ढल्किएर केही कुराहरू सोचिरहेको थिएँ, तर अचानक मैले मेरो दाहिने हात मेरो आफ्नो छातीमा राख्न पुगेँ। जब मैले आफ्नो दाहिने हात मेरो छातीमा राखेपछि त्यति बेला मलाई लाग्यो कि मेरो कमिजको खल्तीमा केही छ। त्यसपछि मैले मेरो खल्तीमा हात लगाएर हेर्दाखेरि रित्तो खल्तीमा अचानक 500 रुपैयाँ पैसा पाएर मलाई अचम्म लागेर आयो। मलाई थाहा थियो त्यो 500 रुपैयाँ पैसा माता चन्द्रिकाले आशीर्वादको रूपमा मलाई दिएर गएको हो भनेर। त्यसपछि म नेपाल आएपछि मेरो मातापिताले मेरो विवाह पनि गरिदिनु भयो। मेरो विवाह भएको 2 वर्षपछि मलाई एउटा पुत्र पनि प्राप्ति भयो। तर त्यसको 5 वर्षपछि मेरो माता र पिता 3 महिनाको अन्तरालमा स्वर्गवास हुनुभएपछि मलाई धेरै नै पीडा हुन थाल्यो। त्यो बेला मेरो छोरा पनि 8 वर्षको भइसकेको थियो। तर मातृशोक र पितृशोकले गर्दा मेरो मन असाध्यै विक्षिप्त भएको थियो। त्यसैले एक दिन म तीर्थ जान्छु भनेर आफ्नो 8 वर्षको छोरा अनि अर्धाङ्गिनीलाई छोडेर म सातु चामल बोकेर बाटो लागे। म दक्षिणकाली माताको दर्शन गरेर काठमाडौँतिर बाटो लागे। काठमाडौँ पुगेर म पशुपतिनाथ मन्दिरको दर्शन गरेर म त्यही पशुपतिनाथको बागमती किनारमा धुलो र माटोले भरिएको सिँढीमा बसेर सोच्दै थिएँ। तर अचानक त्यति नै खेर पछाडिबाट कसैले मेरो काँधमा हात राख्दै ऋषिराज भनेर बोलाएपछि मैले मेरो निराश अनुहार अनि उदास आँखाहरू पछाडि घुमाएर हेर्दा मेरो आँखामा मलाई नै विश्वास लागिरहेको थिएन, किनकि त्यहाँ मेरो पछाडि अरू कोही नभई माता चन्द्रिका मेरो काँधमा हात राखी उभिरहेको रहेछ। पहिलो पटक काशीमा जुन पहिरनमा मातालाई देखेको थिएँ त्यही पहिरनमा मातालाई पशुपतिनाथ मन्दिरमा देखेपछि मेरो आँखाहरूबाट आँसुको धाराहरू छल्किन थाल्यो। माताले मेरो शिरमा हात राख्दै मलाई धेरै बेरसम्म सम्झाउनुभयो। त्यसपछि त मलाई यस्तो लाग्न थाल्यो कि अब मलाई कुनै पनि शोक सन्ताप नै छैन। त्यसपछि मैले माताको अनुहारमा हेर्दै भने, तपाईँ यहाँ किन र कसरी आइपुग्नुभयो? माताले मन्द मुस्कान मुस्कुराउँदै भन्नुभयो, पशुपतिनाथ मन्दिरको दर्शन गर्ने इच्छा भयो अनि तिमी पनि यहाँ आउँदैछौ भनेर थाहा भयो, त्यसैले म पनि आएँ। केही बेरपछि माताले मलाई तिमी घर जाऊ भनेर उहाँ भने गुजेश्वरीको जङ्गलतिर जानुभएको मैले देखेँ। त्यसपछि त मलाई आफ्नो घर परिवारको यादहरूले सताउन थाल्यो। म भित्रको मातृशोक र पितृशोक पनि हराएर गयो। त्यसपछि म भोलिपल्ट नै आफ्नो घरतर्फ फर्किएर गएको थिएँ। मेरो नाम विकास लिम्बू, फिदिम पास्थरबाट। आज म 46 वर्षको भइसकेको छु। 42 वर्षको उमेरसम्म मैले नाइट बस चलाइरहेको थिएँ। तर मेरो कम्मर दुख्ने समस्याको कारणले गर्दा मैले गाडी लाइन छोडेको पनि 4 वर्ष भइसकेको छ। गाडी लाइनमा 22 वर्षसम्मको मेरो लामो अनुभव रहेको छ। त्यही 22 वर्षसम्मको पूर्व पश्चिम उत्तर दक्षिणको यात्राहरूसँगै जिन्दगीमा धेरै अनौठो र केही डरलाग्दो घटनाहरू पनि मेरो साथमा घटेको थियो। त्यही अनौठो र केही डरलाग्दो घटनाहरूमध्ये एउटा घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। आजभन्दा करिब 15 वर्ष अगाडिको घटना हो। त्यतिबेला मैले दमकको नाइट बस चलाउन छोडेर मैले बिर्तामोड चारपानेको एउटा नयाँ नाइट बस चलाउन थालेको थिएँ। बस एकदमै नयाँ थियो, चलाउन पनि खुब आनन्द आउँथ्यो। बिर्तामोडबाट काठमाडौँ अनि काठमाडौँबाट बिर्तामोड, यसरी नै चलिरहेको थियो मेरो जिन्दगी। राजु नाम गरेको मेरो एकजना सहचालक पनि थियो। उसको घर चाहिँ इलाम हरकटे। मेरो सहचालक पनि गाडी चलाउन निकै सिपालु भइसकेको थियो। काठमाडौँ आउँदा जाँदा तराईको बाटोमा उसलाई नै चलाउन दिएर म क्याबिनमा आराम गर्ने गर्थे। कति छिटो 5 महिना बितेछ पत्तो नै भएन। सदाको झैँ एक दिन म बिर्तामोडबाट 4:30 बजेतिर आफ्नो प्यासेन्जरहरू लिएर काठमाडौँतर्फ बाटो लागे। केही बेरपछि म दुर्गापुर पुगेको मात्र थिएँ। अचानक एउटा कालो बिरालोले बाटो काटेर गयो। मैले त्यो कुरालाई खासै मनमा भने लिएको थिएन, तर मेरो सहचालक राजुले मतिर हेर्दै भन्यो, होइन हौ गुरु, आज त बिरालोले बेलैमा बाटो काट्यो त, त्यो पनि एकदम निखुर कालो बिरालो। राजुको कुरा सुनेर मैले भने, हे त्यस्तो केही सोच्नु हुँदैन, यो सबै भन्ने कुराहरू मात्र हो केटा। केही बेरमा हामी मोरङ जिल्लाको काने पोखरीमा पुगेपछि पिसाब गर्नको निम्ति मैले गाडी रोकेँ। त्यति बेलासम्म झमक्क साँझ पनि परिसकेको थियो। बाटोको दायाँ बायाँ दुवैतिर एकदम घना जङ्गलहरू थियो। गाडीबाट केही मान्छेहरू झरेर बाटोको बायाँपट्टि जङ्गलको छेउछाउमा पिसाब गर्न थाल्यो। म पनि गाडीबाट झरेर बाटो क्रस गरेर म दायाँपट्टि जङ्गलको छेउमा उभिएर पिसाब गर्न थालेँ। पिसाब गर्दै गर्दा मेरो दायाँपट्टि मैले दुईवटा गुडियाहरू देखेँ। पिसाब गरिसकेर मैले त्यो दुईवटा गुडियालाई उठाएर हेर्दा त्यो दुईवटा गुडियाहरूलाई कालो कपडा लगाइदिएको थियो। एउटा गुडिया केटा मान्छेको रूप गरेको थियो भने अनि अर्को गुडिया चाहिँ केटी मान्छेको रूप गरेको थियो। तर त्यो केटा मान्छेको रूप गरेको गुडियाको भने आँखाहरू पनि निकै ठुलो ठुलो अनि अनौठो देखिन्थ्यो। अनि अर्को केटी मान्छेको रूप गरेको गुडियाको भने आँखाहरू त्यस्तो अनौठो देखिन्थेन। तर त्यो दुईवटै गुडियाहरू भने बजारमा पाउने साधारण गुडियाहरूभन्दा केही भिन्न किसिमको देखिन्थ्यो। मैले त्यो दुईवटै गुडियाहरू हातमा लिएर चुरोट सल्काएर पिउन थालेँ। तर त्यति नै खेर एउटा चिसो हावाको लहरले मलाई स्पर्श गरेर गएको मैले महसुस गरेको थिएँ। चुरोट पिसकेर त्यो दुईवटै गुडिया हातमा लिएर म गाडीभित्र गएँ। त्यो दुईवटै गुडियाहरूलाई मैले गाडीभित्र भएको बुद्धको मूर्ति नजिकै राखिदिएँ। त्यो दुईवटै गुडियाहरूलाई हेर्दै मेरो सहचालक राजुले भन्यो, होइन, कहाँबाट ल्याउनु भयो गुरुले यो गुडियाहरू? मैले गाडी स्टार्ट गर्दै भने, पिसाब गर्दै गर्दा त्यहाँ झाडीमा भेटेको हौ। मेरो कुरा सुनेर राजुले मलाई हेर्दै भन्न थाल्यो, हेट गुरु, यस्तो गुडियाहरूमा त तन्त्र मन्त्र गरेर छोडेको पनि हुन सक्छ नि। हे मुला, त्यस्तो केही पनि होइन, जा पछाडि सबै मान्छे आए कि आएन हेरेर आइज भन्दै मैले गाडी अगाडि बढाएँ। केही बेरपछि मेरो सहचालक राजुले क्याबिनमा आएर भन्यो, उडाउनु गुरु उडाउनु, सबैजना आइसकेको रहेछ। त्यसपछि मैले पनि गाडीको स्पिड बढाउन थालेँ। तर त्यो आफू अगाडि भएको दुईवटा गुडियाहरू एक आपसमा ठोकिन थालेपछि त्यो एउटा छोरी मान्छेको रूप गरेको गुडियालाई भने मैले साइडमा भएको मेरो आफ्नो झोलाभित्र राखिदिएँ। त्यो अर्को छोरा मान्छेको रूप गरेको गुडिया भने अझै पनि मेरो अगाडि नै थियो। तर किन हो त्यो गुडिया बार बार आफै ढलिरहन्थ्यो। एउटा सानोतिनो टर्निङ पोइन्टमा पनि त्यो गुडिया आफै ढलिहाल्थ्यो। तर त्यो गुडियासँगै भएको पानीको बोतलहरू भने ढलेको हुन्थेन। तर त्यो गुडिया जतिपल्ट ढलेको हुन्थ्यो त्यति नै पल्ट त्यसको आँखा भने मतिर नै फर्किएर ढलेको हुन्थ्यो। त्यो गुडियाको ठुलो ठुलो आँखाहरू मतिर नै फर्किरहेको देखेर मलाई त कस्तो कस्तो लागेर आउने गर्थ्यो। त्यसैले गर्दा त्यो गुडियालाई मैले बार बार ढल्ने बित्तिकै उठाएर राखिदिन्थेँ। तर रात छिप्पिँदै गएपछि अचानक क्याबिनभित्र एकदम चिसो बढ्न थालेको थियो। जबकि जेठको महिना चल्दै थियो, त्यस्तो जाडो त थिएन, गर्मी महिना सुरु भइसकेको थियो। तर क्याबिनभित्र भने पुस माघको महिना जस्तो चिसो महसुस हुन थालेपछि सायद हावाले हानेर हो कि भनेर क्याबिनको झ्यालको सिसाहरू पनि बन्द गरिदिए। तर पनि त्यो क्याबिनभित्र भने अझै पनि अचम्म लाग्दो पाराले धेरै ठन्डा हुँदै थियो। जाँदा जाँदै मध्यरातमा हेटौँडा पुगेपछि अचानक मेरो गाडी आफसे आफ दायाँपट्टि मोडिएर झन्डै झन्डै बाटो मुनि खसेन। त्यति बेला मलाई एकदम अचम्म लागेर आएको थियो, किनकि मैले त्यति बेला धेरै टर्निङ लिएकै थिएन। तर गाडी भने आफै बट्टारिएर बाटो मुनि झन्डै खस्यो। कतै गाडीको स्टियरिङमा समस्या पो भयो कि भनेर मैले विचार गर्न थालेँ। धेरै बेरसम्म विचार गर्दै चलाएपछि मलाई थाहा भयो, गाडीको स्टियरिङ घरिघरि जरुरी भन्दा ज्यादा आफै घुमिरहेको छ, तर घरिघरि भने जरुरी भन्दा कम्ती आफै घुम्दैछ। हामी चालकहरूलाई अटोमेटिक अन्दाज हुने गर्छ कहाँनिर कति टर्निङ लिनुपर्छ भनेर। तर त्यो रात भने मेरो अन्दाज अनि मेरो अनुभवभन्दा ठिक विपरीत उल्टो गाडी चल्दै थियो। नयाँ गाडी त्यति सजिलोसँग खराब नहुनुपर्ने, सर्भिसहरू पनि टाइम टेबलमा लिने गरेको थियो। बल्ल तल्ल भोलिपल्ट बिहान काठमाडौँ पुगियो। त्यो दिन काठमाडौँ पुग्नलाई 2 घन्टा जति लेट भइसकेको हुनाले गर्दा केही प्यासेन्जरहरू लेट भयो भन्दै कराउन थालेको थियो। जसोतसो कोटेश्वरमा सबै प्यासेन्जरहरू ओह्रालेपछि गाडी साइडमा लगाएर हामी पनि चिया पिउन थाल्यौँ। तर चिया पिउँदा पिउँदै दुईवटा गल्लीको कुकुरहरू आएर हाम्रो गाडी वरिपरि घुम्दै के के नै देखे जस्तो गरेर भुक्न पो थाल्यो। त्यो दुईवटा कुकुरहरूले क्याबिनमाथि हेर्दै उफ्री उफ्री भुक्न थालेपछि मैले मेरो सहचालकलाई भने, ओइ केटा, जान त्यो कुकुरहरूलाई लखेटेर आइज। राजु पनि पिउँदै गरेको चियाको कप टेबलमा राखेर चिया पसलबाट बाहिर निस्किएर दुईवटा ढुङ्गा हातमा टिपेर त्यो कुकुरहरूलाई लखेट्न थाल्यो। तर त्यो दुईवटा कुकुरहरू पर पुगेर पनि हाम्रो गाडीलाई हेर्दै अझैसम्म मर्ने गरी भुक्दै थियो। राजु फर्केर आफ्नो चिया पिउन थाल्यो। म भने चिया पसलको सिडिएमए फोनबाट गाडी मालिकलाई कल गरेर गाडीको बारेमा बताउन थाले। गाडी मालिकले पनि के भयो त, नयाँ गाडी त्यस्तो नहुनुपर्ने हो, एकपल्ट ग्यारेजमा देखाउ न त भन्नुभयो। मैले फोन राखेर चिया र फोन गरेको पैसा तिर्न थालेँ। तर फेरि पनि त्यो दुईवटा कुकुरहरू फर्केर आएर फेरि पनि हाम्रो गाडीलाई हेर्दै भुक्न थाल्यो। त्यसपछि हामी दुईजना गाडी लिएर सरासरी ग्यारेजमा गयौँ। ग्यारेजमा पुगेर मेकानिकलाई गाडीको समस्या बताएपछि मेकानिकले भन्यो, हुन्छ गुरु, चाबी छोडेर जानु न, म टेस्ट ड्राइभ गरेर हेर्छु। मैले पनि गाडीको चाबी मेकानिकलाई दिएपछि हामी दुईजना पनि खाना खान गयौँ। खाना खाइसकेपछि हामी दुईजना आफ्नो स्टाफ होटेलमा गएर सुत्न थाल्यौँ। दिउँसो सुत्ने बानी परेको हुनाले गर्दा ढल्किएको केही बेरमै हामी दुवैजना निदाइहाल्यौँ। तर केही बेरमा मैले एउटा भयानक अनि डरलाग्दो सपना देखेँ। सपनामा म गाडीभित्र नै थिएँ, तर मेरो गाडी भने एकजना डरलाग्दो मान्छेले चलाउँदै थियो। हेर्दा हेर्दै त्यो भयानक डरलाग्दो मान्छेले जानी जानी मेरो गाडीलाई भिरतिर हाँस्दै हाँस्दै लगेर भिरबाट खसालिदियो। गाडी त्यसरी भिरबाट खसेपछि त्यो भयानक डरलाग्दो मान्छे भने जोडसँग हाँस्न थाल्यो। तर म भने डरले अत्तालिँदै बेसरी चिच्याउन थालेँ। सपनामा त्यसरी चिच्याउँदाखेरि म त विपनामै बेसरी चिच्याउन पुगेछु। मेरो चिच्चाहाट सुनेर मेरो सहचालक निन्द्राबाट तर्सिएर बिउजिएछ। त्यसपछि मलाई मेरो सहचालक राजुले गुरु ए गुरु भन्दै उठाएर सोध्न थाल्यो, के भएर त्यसरी चिच्याउनु भएको गुरु, मेरो त सातो नै गयो। त्यसपछि मैले भने, के हुनु र, एउटा नराम्रो सपना देखेछु। त्यसपछि हामी चुपचाप लागेर फेरि पनि सुत्न थाल्यौँ। दिउँसो 3 बजे उठेर चिया नास्ता गरेर ग्यारेजमा जाँदा गाडी एकदम ठिकठाक छ त गुरु, त्यस्तो केही पनि समस्या छैन भनेर गाडीको चाबी मलाई थमाइदियो। भोलिपल्ट बिहान बिर्तामोड पुगेर म जसरी पनि आफ्नो घर फिदिम पुग्नु पर्ने थियो। त्यसपछि मैले सबै टिकट काउन्टरमा फोन गरेर बुझ्दाखेरि जम्मा 14 जना प्यासेन्जरहरू भएको रहेछ। मैले त्यही 14 जना मान्छे लिएर म 4:30 बजेतिर काठमाडौँबाट बिर्तामोडतर्फ बाटो लागेँ। तर त्यो दिन पनि थानकोट पुग्ने बेलामा एउटा बिरालोले स्वाट्टै बाटो काटेर गयो। त्यो दिन पनि रात छिप्पिँदै गएपछि मेरो गाडीको कन्ट्रोल पनि गुम्दै गएको मैले महसुस गर्दै थिएँ। त्यो रात भने घरिघरि गाडीको हर्न पनि आफै बज्ने गरेको थियो। मैले त केही पनि बुझ्न सकिरहेको थिएन आखिरी गाडीमा के हुँदैछ भनेर। मेरो सहचालक भने त्यतिखेर मस्तसँग निदाइरहेको थियो। तर लाहान पुग्ने बेलामा मेरो सहचालक राजु एकदम डरलाग्दो पारामा निन्द्राबाट नै चिच्याउन थाल्यो। मैले गाडीको गति अलिक स्लो डाउन गरेर एउटा हातले राजुलाई हल्लाउँदै उठाएँ। राजु पनि जुरुक्क उठेर ठुलो ठुलो आँखा पार्दै चारैतिर हेर्न थाल्यो। त्यति नै बेला मैले राजुलाई सोधेँ, के भयो मुला तँलाई, बोकालाई खसी पारेको जस्तो गरेर किन कराएको? राजुले आफ्नो निधारको पसिना पुछ्दै भन्न थाल्यो, हैट गुरु, हाम्रो गाडी त एकजना डरलाग्दो मान्छेले चलाउँदै थियो अनि त्यो डरलाग्दो मान्छेले जानी जानी हाम्रो गाडीलाई भिरतिर लगेर खसालिदिएको सपना देखेछु। राजुको कुरा सुनेर मलाई त झट्का लागे जस्तै भयो। मैले पनि दिउँसो होटेलमा सुतेको बेला त्यही सपना देखेको थिएँ। तर राजुले पनि त्यही सपना देखेको कुरा बताउँदा मलाई धेरै अचम्म लागेर आएको थियो। तर जब हामी पत्लाईको जङ्गलमा पुगेपछि पानी पर्ला जस्तो मौसम हुन थालेको थियो। बाटोको दायाँ बायाँ जङ्गल नै जङ्गल मात्र नजर आउँदै थियो। हामी भने आफ्नै सुरमा आनन्दले जाँदै थियौँ। तर अचानक बाटोको दायाँपट्टिबाट केटा र केटी दुईजना मान्छे दौडेर हाम्रो गाडी अगाडि आएको देखेर मैले अचानक इमर्जेन्सी ब्रेक लगाएँ। त्यो इमर्जेन्सी ब्रेकको झट्काले गर्दा पछाडि प्यासेन्जरहरू पनि चिच्याउन थाल्यो। कोही कसैको त टाउको ठोकिएर फुरौला पनि उठेछ। इमर्जेन्सी ब्रेक लागेको बेला मेरो अगाडि भएको पानीको बोतल अनि बुद्धको मूर्तिहरू पनि ढलेको थियो। तर त्यो ठुलो ठुलो आँखा गरेको गुडिया भने त्यस्तो इमर्जेन्सी ब्रेक लगाउँदा पनि जस्ताको तस्तै ठाडो परेर उभिरहेको देखेर मलाई त्यति बेला लास्टै अचम्म लागेर आएको थियो। म र राजु गाडीबाट झरेर हेर्दा त्यहाँ बाटोमा न त केही थियो न त कोही मान्छे नै थियो। त्यति बेलासम्म हाम्रो पछाडि अरू गाडीहरू पनि आइसकेको हुनाले गर्दा हर्न बजाउन थाल्यो। मैले पनि हत्तपत्त आफ्नो गाडी स्टार्ट गरेर अगाडि जान थालेँ। म अचम्म मान्दै गाडी चलाउन थालेँ। मेरो जिन्दगीमा पहिलो पटक त्यस्तो ममाथि छल भएको थियो। बिहान 9 बजे बिर्तामोड पुगेर गाडी साहुलाई हिसाब किताब बुझाएर खाना खाइसकेपछि गाडीबाट आफ्नो ब्याग झोला निकालेर म गाडी चढेर 3 दिनको लागि म आफ्नो घर फिदिमतिर बाटो लागेँ। म त्यो दिन बेलुकी पख आफ्नो घरमा पुगेको थिएँ। तर म आफ्नो घरमा पुग्ने बित्तिकै म भनेपछि रमाउँदै उफ्रिने मेरो घरको आफ्नै कुकुरले त्यो दिन भने मलाई हेर्दै रिसले भुक्न पो थाल्यो। मेरो कुकुरको नाम म आफैले कमान्डो राखेको थिएँ। मैले बार बार उसको नाम लिएर बोलाउँदा पनि मसँग रिसाउँदै पर पर हुँदै भुकी मात्र रहन्थ्यो। रात परेपछि म आफ्नो परिवारसँग खाना खाएर ढल्किन थालेँ। म घर जाँदाखेरि खुसी भएर रमाउने मेरो 3 वर्षको छोरी त्यो दिन भने मलाई हेर्दै मेरो छोरी पनि बार बार रुँदै थियो। तर मध्यरातमा मैले लिएर गएको त्यो ब्याग झोलाभित्र मुसा पसेको जस्तो गरेर बार बार आवाज आउन थालेपछि मैले 2-3 पटकसम्म उठेर हेरेको थिएँ। तर त्यो ब्यागभित्र त्यो एउटा गुडिया बाहेक अरू केही पनि थिएन। जुन गुडिया चाहिँ मैले भेटेपछि त्यो केटीको रूप गरेको एउटा गुडिया चाहिँ मैले मेरो झोलामा राखेको थिएँ अनि अर्को केटाको रूप गरेको गुडिया भने मेरो गाडीभित्र नै थियो। जसोतसो उज्यालो भयो। बिहानसम्म त मेरो छोरी बिरामी नै परिसकेको थियो। त्यही दिन बेलुका मेरो घरमा भने बुवा आमाको ग्रह दशा काट्नको लागि ठुलो चिन्ता थियो। धामी चाहिँ आफ्नै गाउँको आफ्नै जातको शेर्मा बिजुवा हुनुहुन्थ्यो। त्यो शेर्मा काका निकै सिपालु अनि जान्ने बिजुवा हुनुहुन्थ्यो। रात परेपछि शेर्मा बिजुवा हाम्रो घरमा धुमधामसँग चिन्ता बस्न थाल्यो। चिन्ता बस्दै जाँदा रातको 9 बजेतिर बिजुवाको हाउभाउ अलिक फरक तरिकाको हुन थालेको मैले देखेँ। त्यो शेर्मा बिजुवा चिन्ता बसेको मैले धेरै पटक देखेको थिएँ। तर त्यो रात भने शेर्मा काका अलिक अनौठो पारामा चिन्ता बस्दै हुनुहुन्थ्यो। तर केही बेरमा बिजुवा काम्दै काम्दै मेरो रुमभित्र पो जानुभयो। अचानक बिजुवाले मेरो रुमबाट मेरो झोला बोकेर झन धेरै काम्न थाल्यो। जुन झोला मैले अघिल्लो दिन बिर्तामोडबाट लिएर आएको थिएँ। काम्दा काम्दै बिजुवाले मेरो झोला बोकेर थानमा गएपछि मेरो झोलालाई थानमा राखेर लिसोले घेरा लगाउन थाल्यो। त्यसपछि बिजुवा आफैले झोला खोलेर त्यो गुडिया पो निकालेर काम्दै कराउन थाल्यो। त्यो गुडियालाई तन्त्र मन्त्र जपेर लिसो पासोले बाँधेपछि बिजुवाले विश्राम गरेर यो गुडियाको जोडी चाहिँ कहाँ छ भन्दै सोधीखोजी गर्न थाल्यो। बिजुवाले त्यसरी आफैले देखे जस्तो गरेर त्यो गुडियाको जोडी कहाँ छ भन्दै खोज्न थालेपछि मैले पनि बिजुवालाई त्यो गुडिया आफूले जङ्गलमा भेटेको भनिदिए अनि अर्को गुडिया चाहिँ आफ्नो गाडीमा छ भनेर बताइदिए। त्यसपछि त बिजुवाले मलाई मर्ने गरी झपार्न थाल्यो। त्यो मेरो गाडीभित्र राखेको गुडिया भने झनै खतरनाक भएको कुरा बिजुवाले बताउनुभयो। त्यसपछि बिजुवाले त्यो मेरो घरसम्म पुगेको भुतिया गुडियालाई सबै समाजको आँखा अगाडि काटेर हेर्दा त्यो गुडियाभित्र मान्छेको नङ, कपाल अनि मान्छेको सानो हड्डीको टुक्रा पनि रहेछ। त्यो गुडियासँगै त्यो मान्छेको नङ, कपाल अनि हड्डीलाई पनि बिजुवाले आगोमा हालेर जलाइदियो। अब त्यो गाडीमा भएको अर्को गुडियालाई के गर्ने भनेर बिजुवालाई सोधेपछि बिजुवाले त्यति नै बेला लिसो र अक्षता चामल जपेर एउटा सिसीमा लगाएर बन्द गर्दै भन्नुभयो, यो बोतल कहीँ पनि नखोलिकन लिएर जानु अनि त्यो गुडियालाई घाम डुब्नु अगाडि नै पहिला यो लिसोले वरिपरि घेरा हालेर छेक्नु अनि आगो बालेर त्यो गुडियालाई जलाइदिनु। बिजुवाको भनाइ अनुसार त्यो मैले जङ्गलको छेउमा भेटेको दुईवटै गुडियाहरू भयानक बोक्सी साधना गरेर मन्साएको गुडिया पो रहेछ। त्यही गुडियाले गर्दा मेरो गाडी पनि बार बार दुर्घटनाग्रस्त हुन खोजेको रहेछ। त्यसपछि त मलाई आफ्नो भन्दा पनि गाडीको टेन्सन हुन थाल्यो। त्यसैले गर्दा म भोलिपल्ट बिहानै त्यो बोतल बोकेर झापातिर झरिहालेँ। दिउँसो झापा पुगेर बिजुवाले भने जस्तै गरेर गाडी मालिकहरू नभएको बेला मैले त्यो भुतिया गुडियालाई आगोमा जलाइदिए। त्यसपछि त मेरो गाडी पहिला जस्तो चल्थ्यो त्यस्तै चल्न थालेको थियो। यो घटना म आफैले गाडी लाइनमा हिँड्दा भोगेको एकदमै सत्य घटना हो। मेरो नाम विजय गुरुङ, इलामबाट। साथीहरू, यो घटना चाहिँ आजभन्दा 18 वर्ष अगाडि हाम्रो गाउँको एकजना मास्टरको साथमा घटेको एकदमै सत्य घटना हो। हाम्रो गाउँमा एकजना रतन नाम गरेको मास्टर हुनुहुन्थ्यो। त्यो बेला उहाँको उमेर त्यस्तै 40 वर्ष पुगेको थियो होला। त्यो रतन सरले हाम्रो गाउँको एउटा सानो प्राइमेरी स्कुलमा पढाउनुहुन्थ्यो। त्यति बेला म चाहिँ 20 वर्षको थिएँ। त्यो हाम्रो गाउँको रतन सर चाहिँ भूत प्रेत मसान चुडेल मुर्कुटा यस्ता कुराहरूमा बिल्कुल विश्वास गर्नुहुन्थेन। गाउँघरको बुढापाकाहरू बसेर भूत प्रेतहरूको मसानहरूको कुरा गर्दै गरेको सुन्नुभयो भने पनि त्यो रतन सरले हाँसेर मजाक उडाउनुको साथै हे बुढा मान्छेहरू यस्तो हावा कुरा गर्ने हो भन्ने गर्थ्यो। यदि कसैले त्यो रतन सरसँग भूत प्रेत आत्मा हुन्छ भनेर तर्क गर्न थाल्यो भने त्यो रतन सरले चाहिँ कस्तो हुन्छ भूत प्रेत बोलाएर देखाउन सक्नुहुन्छ भनेर उल्टै घमण्ड गर्ने गर्थ्यो। एक दिन हाम्रो गाउँमा एकजना छिमेकी बुढो बाजे सिकिस्त बिरामी पर्नुभएको थियो। त्यसैले गर्दा रातको समयमा छिमेकीहरू गएर कुरुवा बस्ने गरेको थियो। एक रात म पनि त्यही बिरामी घरमा कुरुवा बस्न भनी खाना खाएर बाटो लागे। म घरबाट एक्लै जाँदै गर्दा एउटा सानो खोल्सा तर्दै गरेको बेला अचानक मेरो पछि पछि कोही मान्छे दौडेर आउँदै गरेको जस्तो आवाज मैले सुने। त्यति नै हेर मैले पछाडि फर्केर हेर्दा त्यहाँ त कोही पनि थिएन। म फेरि पनि चुपचाप लागेर आफ्नो बाटो हिँड्न थाले। तर अचानक फेरि पनि मेरो पछाडिबाट त्यस्तै आवाज आउन थाल्यो। त्यसपछि त मलाई कता कता मनभित्र डर लागेर आउन पो थाल्यो। म त्यहाँबाट हतार हतार दौडेर त्यो बिरामी घरको आँगनमा पुग्दाखेरि त्यो बिरामी घरको आँगनमा मान्छेहरूको घुइँचो लागेको रहेछ। तास खेल्नेहरू तास खेल्नमा व्यस्त थियो भने गफ गर्नेहरू आँगनमा चकट्टी बिछ्याएर गफ गर्दै बसिरहेको रहेछ। मैले बाटोमा मेरो पछि पछि कोही हिँडेको जस्तो गरेको कुरा त्यहाँ गफ गर्दै बसेको बुढापाकाहरूलाई पनि सुनाउन थाले। तर त्यति नै खेर 9 बजेतिर त्यही हाम्रो गाउँको रतन सर अनि साथमा गजेन्द्र सर पनि बिरामी घरमा आइपुग्नुभयो। आउने बित्तिकै रतन सर चाहिँ भने तास खेलेको हेर्न थाल्नुभयो अनि गजेन्द्र सर भने चकटीमा बसेर बुढापाकाहरूसँग कुरा गर्न थाल्नुभयो। कुरै कुरामा बुढापाकाहरूले पुरानो जमानामा हाम्रो गाउँको त्यो अन्धेरो गल्छीको बाटो भएर औँसी र पुर्नेको रातमा टाउको बिनाको मुर्कुटा मसान सेतो घोडामा चढेर मध्यरातमा हिँडेको धेरैजना मान्छेहरूले देखेको कहानी सुनाउन थाल्यो। गजेन्द्र सर पनि बुढापाकाहरूको पुरानो जमानाको कहानी मज्जाले सुन्दै बसिरहनु भएको थियो। तर अचानक त्यति नै बेला रतन सर आउनु भएर मजाक उडाउँदै हाँस्नुभयो। रतन सरले त्यसरी हाँसेर बुढापाकाहरूको मजाक उडाएपछि गजेन्द्र सरले पनि हल्का रिसाए जस्तो शैलीमा भन्नुभयो, होइन रतन सर, तपाईँलाई विश्वास नलाग्नु अलग कुरा हो, तर तपाईँलाई विश्वास लाग्दैन भन्दैमा अरूको मजाक उडाउन चाहिँ मिल्दैन। गजेन्द्र सरको प्रतिक्रिया सुनेर रतन सरले फेरि पनि हाँस्दै भन्नुभयो, भनेपछि गजेन्द्र सर तपाईँ पनि अन्धविश्वासको संसारमा हुनुहुन्छ है? गजेन्द्र सरले पनि चोटिलो जवाफ दिनुहुँदै भन्नुभयो, हेर्नु रतन सर, आफूले देखेको भेटेको छैन भन्दैमा जसले देखेको छ, जसले भेटेको छ उसलाई अन्धविश्वास चाहिँ भनिहाल्न मिल्दैन। गजेन्द्र सरको चोटिलो जवाफ सुनेर रतन सरले फेरि पनि घमण्डको हाँसो हाँस्दै भन्नुभयो, भनेपछि गजेन्द्र सर तपाईँ पनि भूतप्रेत हुन्छ भनेर मान्नुहुन्छ त? त्यसपछि गजेन्द्र सरले भन्नुभयो, बिल्कुल मान्छु, किन मान्दिन? त्यसपछि रतन सरले, उसो भए कहाँ हुन्छ त भूतप्रेत गजेन्द्र सर, एकपटक मलाई देखाउन सक्नुहुन्छ भन्दै हाँस्न थाल्नुभयो। रतन सरको कुतर्कले भरिएको प्रश्नलाई गजेन्द्र सरले पनि तार्किक जवाफ दिँदै भन्नुभयो, रतन सर, तपाईँलाई थाहा नै होला, यो संसारमा तपाईँ हामी भन्दा लाखौँ गुणा बुद्धिमानी र पढे लेखेको वैज्ञानिकहरू पनि छन्। उनीहरूको सामु तपाईँ हामी त केही पनि होइन। त्यस्तो मान्छेहरूले त आजसम्म पनि 100% अन्धविश्वास हो भनेर भन्न सकेको छैन। तर तपाईँको भनाइ अनुसार आफूले नदेखेको सबै कुराहरू अन्धविश्वास भन्ने हो भने त यो सारा दुनियाँको विज्ञान पनि अन्धविश्वास नै ठहरिन्छ। गजेन्द्र सरले रतन सरको राम्रो क्लास लगाएपछि रतन सर त्यहाँबाट चुपचाप लागेर उठेर तास खेलेको ठाउँतिर जानुभयो। त्यति बेलासम्म रातको 10 बजी सकेको थियो। तर त्यति नै बेला त्यो बिरामी घरको कुकुर आफ्नो घर पछाडि गएर नराम्रो पारामा रुन थाल्यो। त्यो कुकुर त्यसरी रोएको सुनेर सबैजना के र के भन्न थाल्यो। कसैले भन्यो, होइन के भयो त्यो कात्तिकेलाई, गएर ढुङ्गाले बजाउनु न भन्दै कराउन थाल्यो। कसैले भन्यो, त्यसको तरुनीलाई डाकेको होला नि, डन्ठाले हानेर भगाउनु, यसरी रुनु दिनु हुँदैन बिरामी घरमा। तर हामी सँगै चकटीमा बसेर कहानी सुनाउने बुढो बाजेले भन्नुभयो, आफ्नै घरमा पालेको कुकुर नराम्रो पारामा रुँदैछ, सायद बिरामी मान्छे आज राति नै जान्छ होला हौ केटा हो। त्यो बुढो मान्छेले त्यसो भनेको लगभग 2 घन्टापछि बिरामी घरभित्र मान्छेहरू डाक्को छोडेर रुन थालेको आवाज पो आउन थाल्यो। होइन, के भएछ भित्र, बुढो मान्छेलाई बिरामीले च्यापेछ कि के हो भन्दै सबैजनाको ध्यान त्यही घरतिर जान थाल्यो। तर घरभित्र आफन्तजनहरूको रोदन भने झन्झनी थपिँदै जाँदै थियो। त्यसै बीचमा घरभित्रबाट बिरामी बाजेको ज्वाइँ बाहिर आउनुभयो। त्यसपछि बाहिर बसेको मान्छेहरूले होइन के भएको हो भित्र, बिरामीलाई साह्रो हुन थाल्यो कि के हो भनेर ज्वाइँलाई सोधेपछि ज्वाइँले लामो सास तान्दै भन्नुभयो, के को साह्रो मात्र हुनु नि, बुढो मान्छे बोल्दा बोल्दै सबैको आँखा अगाडि नै गइहाल्यो नि। त्यो दुखद खबर सुनेर सबैजना केही बेर मौन भयो। भोलिपल्ट आफ्नो रीतिरिवाज अनुसार अन्तिम दाह संस्कार पनि भयो। तर म भने पर्सिपल्ट बिहानै दिदीको घर सिक्किमतिर गइहालेँ। दसैँ तिहार पनि सिक्किमतिर नै मनाएर 3 महिनापछि म घर फर्किँदै गरेको बेला अचानक घर मुनिको उकालो बाटोमा म हिँड्दै गरेको बेला रतन सर ओह्रालो बाटो झर्दै मतिरै आउँदै गरेको मैले देख्दै थिएँ। त्यति बेला दिउँसोको 3 मात्र बजेको थियो, तर त्यो रतन सरले दिउँसो नै हातमा टर्च लाइट झलल बालेर हिँडेको देखेर म अचम्म मान्दै फटाफट अगाडि बढिरहेको थिएँ। जब त्यो रतन सरसँग मेरो आम्ने सामने भएपछि मैले हात जोडेर रतन सर नमस्कार भन्दै उभिएँ। रतन सरले पनि नमस्कार भन्दै मेरो अगाडि उभिनुभयो। त्यसपछि मैले सोधिहालेँ, अनि सर दिउँसो नै लाइट बालेर कता हिँड्नुभएको? मेरो प्रश्नको जवाब दिनुको बदला रतन सरले मलाई नै उल्टै प्रश्न गर्नुभयो, तिमी चाहिँ कहाँ गएर आएको यति राति? मुर्कुटा मसानले समात्ला है तिमीलाई पनि। अस्ति तिहारको बेला मध्यरातमा मलाई झन्डै मारेको मुर्कुटा मसानले भन्दै रतन सर फटाफट जानुभयो। रतन सरको कुरा सुनेर म छक्क परेर त्यही उकालो बाटोमा उभिएर सोच्न थालेँ, कहिले पनि भूत प्रेतमाथि विश्वास नगर्ने मान्छे आज भने मुर्कुटा मसानले झन्डै मारेको भन्दै कुरा गर्छ। के भनेको होला यो रतन सरले? के चाहिँ भएर दिमागको तार हल्लिएछ बुढो मान्छेको भन्दै म पनि उकालो हिँड्न थालेँ। तर म अलिकति माथि पुगेको मात्र थिएँ, रतन सरको श्रीमती र उहाँको छोरी दौडन्दै ओह्रालो झर्दै गरेको मैले देखेँ। मेरो नजिक आउनु भएपछि, ए बाबु, रतन सरलाई बाटोमा देख्यौ तिमीले भनेर मलाई सोध्नुभयो। मैले पनि हजुर आन्टी, रतन सर ओह्रालो जाँदै हुनुहुन्थ्यो लाइट बालेर भनिदिएँ। मैले त्यति भन्ने बित्तिकै उहाँहरू पनि हस्याङ फस्याङ गर्दै ओह्रालो लाग्नुभयो। त्यो बेला के भएको हो कसो भएको हो भनेर मैले सोध्ने मौका पनि पाइनँ। जब म आफ्नो घरमा पुगेर बुझेपछि पो मलाई सबै कुरा थाहा भयो। त्यो हाम्रो गाउँको रतन सरलाई तिहारको औँसीको रातमा पारिपट्टिको गाउँबाट मध्यरातमा एक्लै घर फर्किँदै गर्दा त्यो अन्धेरो गल्छीको बाटोमा आइपुग्दा रतन सरले आफ्नो पछाडि घोडा दौडेको जस्तो आवाज सुनेपछि पछाडि फर्केर हेर्दा रतन सरले एउटा सेतो घोडा आफूतिर आउँदै गरेको देख्नुभएछ। कसको चाहिँ घोडा रहेछ यति राति भनेर रतन सर पनि त्यो अन्धेरो गल्छीको मुखमा बाटो छेकेर उभिन थालेछ। जब त्यो सेतो घोडा अलिक नजिक आइपुगेपछि बाटोमा उभिएर घोडाले रिसले कराउँदै रतन सरलाई बाटो छोड भन्दै इसारा दिन थालेछ। तर रतन सर भने त्यो सेतो घोडामाथि बसिरहेको मुर्कुटा मसानलाई मान्छे ठानेर को हो तपाईँ, कहाँबाट आउनुभएको यति राति भन्दै सवाल जवाफ गर्न थालेपछि अचानक त्यो मुर्कुटा मसान हाम फालेर घोडाबाट तल झरेपछि त्यो मुर्कुटा मसान रिसले मुरमुराउँदै सरासरी रतन सर भएको ठाउँतिर आउन थालेछ। त्यो मुर्कुटा मसान एकदम नजिक आएपछि मात्र रतन सरले त्यसको टाउको नै देख्नु भएनछ। त्यसपछि मै हुँ भन्ने रतन सर न्वारनदेखिको तागत लगाएर त्यहाँबाट दौडिन थालेछ। त्यो मुर्कुटा मसान पनि रिसले कराउँदै रतन सरको पिछा गर्न थालेछ। त्यो अन्धेरो गल्छीको बाटो काटेर रतन सर जब गाउँको तोरीबारीमा आइपुग्नु भएपछि थाकेर ढल्नु भएछ। त्यसपछि रतन सर चिच्याउँदै तोरीबारीमा कराउन थालेछ। त्यो मुर्कुटा मसान त्यहीँ आएर रतन सरलाई त्यही तोरीबारीमा लछार पछार पार्न थालेपछि हाम्रो गाउँको दुईवटा कुकुरहरूले थाहा पाएर त्यो ठाउँमा गएर भुक्न थालेछ। रतन सरको चित्कार अनि कुकुरहरू बेसरी भुकेको आवाज भैलो खेल्न हिँडेको मान्छेहरूले सुनेपछि त्यो भैलो खेल्न हिँडेको चार पाँचजना हाम्रो गाउँको दिदी बहिनी अनि दुई चारजना भाइहरू त्यहाँ पुग्दा त्यहाँबाट एउटा सेतो घोडा दौडन्दै गएको देखेछ। सबैजना मिलेर राँको बालेर खोज तलास गर्दाखेरि रतन सर भने तोरीबारीमा बेहोस हालतमा फेला पर्नु भएछ। त्यसपछि गाउँघरमा हो हल्ला गरेर गाउँलेहरू मिलेर रतन सरलाई त्यहाँबाट बोकेर घरमा लगेछ। तर रतन सर भने एकदम लम्पसार परिसकेको रहेछ। पुरा शरीर हिउँ जस्तो ठन्डा हुनुको साथै आँखा पनि सेतो न सेतो भएर पल्टिसकेको रहेछ। त्यसपछि रातारात धामी झाँक्री खोजेर झारफुक गर्न थालेछन्। धामी झाँक्रीहरूको भनाइ अनुसार मुर्कुटा मसानले लछार पछार पारेर त्यो रतन सरको सातो नै लगिसकेको रहेछ। गाउँघरको धामी झाँक्रीहरूले मात्र नभएर टाढा टाढाको धामी झाँक्री ल्याएर 3 दिन अनि 3 रातसम्म चिन्ता बसेर धामी झाँक्रीहरूले रतन सरको सातो समाएछ। 3 दिनपछि मात्र रतन सरको पनि होस फर्किन थालेछ। तर त्यो मुर्कुटा मसानले रतन सरको सातोमा चोट लगाइसकेको हुनाले गर्दा आउँसी र पुर्नेको रात अनि दिनमा पागल हुन सक्छ भनेर जान्ने धामी झाँक्रीहरूले बताएको रहेछ। त्यसैले गर्दा त्यो रतन सर आउँसी र पुर्नेको दिन अनि रातमा बहुलाउने गरेको रहेछ। त्यो दिन मैले रतन सरलाई लाइट बालेर ओह्रालो बाटोमा झर्दै गरेको भेटेको दिन पनि आउँसीको दिन परेको रहेछ। तर पछि गएर एकजना निकै जान्ने ठुलो लिम्बू बिजुवालाई बुट्टाबारीबाट ल्याएर ठुलो चिन्ता गरेपछि रतन सरको आउँसी र पुर्नेको दिन अनि रातमा बहुलाउने बिराम पनि ठिक भएर गएको थियो।